Hello everyone, नमस्ते, welcome back to my channel and another video. It's me Krishna Saru Singjali. So new day new भ्लगको साथमा आज पनि उपस्थित भइसकेँ। अनि या मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला सबैजना। अनि हामी पनि एकदम सन्चै आरामै छौँ, के विधि कालो देखेको। अनि या आज मैले के गर्दैछु भन्ने बाहिर टाइटल थाहा पाइसक्नुभयो होला। अनि या गाइस, अनि मैले चाहिँ बिहानै बिहानै भ्लग लिइरहेको छु। अनि बिहानै भ्लग लिइरहेको छु, तर घाम चाहिँ यति माथि आइसक्यो अनि गर्मी पनि भइसक्यो, घामले एकदमै पोलिरहेछ। अनि हजुरहरूकोतिर कस्तो छ? तर पारीपारीको डाँडामा चाहिँ एकदम शीतल होला नि होइन, घाम नै लागेको छैन, बादल परिरहेछ। यता पनि त्यस्तै छ, यताको यता माथि डाँडामा नि। अनि हाम्रो यो रामपुरमा चाहिँ एकदम गर्मी छ साथीहरू। या अनि म चाहिँ अहिले छतबाट भ्लग लिइरहेको छु। अनि किनभने मैले चाहिँ अझै पनि तिहारको फुल रोप्दैछु भनौँ न। ओहो कस्तो कालो, कस्तो कालो। अनि तिहारको फुल रोप्दैछु। अनि यो उस नर्सरीवाला, त्यही भएर नर्सरीवाला चाहिँ छिटो फुल्छ अरे, अनि फुल्छ। अनि त्यही भएर मैले चाहिँ अस्ति अलि अस्ति नै लिएर आएको थिएँ त्यो नर्सरीवाला फुल। अनि ठ्याक्कै तिहारमा फुल्छ भन्दै भन्नुभएको थियो, अनि त्यही भएर लिएर आएको। अनि बल्ल रोप्न लागिरहेको छु। हिजो चाहिँ हामी गाउँबाट आयौँ। सो या त्यही हो। अनि अब चाहिँ फुलसुल रोपौँ। अनि यस्तो गर्मी भइसक्यो, अनि मैले छिटो फेरि घामले पोल्छ। सो हेर्ने मेरो फुलहरू, अस्ति रोपेको फुलहरू पनि क्या ठुलो भइसक्यो साथीहरू, कति राम्रो भइसक्यो हेर्ने हो। यो चाहिँ यहीँको गमलाको यो माटोहरू निकालेको मैले चाहिँ यो। अनि यहाँ चाहिँ गोबर के भन्छ अरे यसलाई, मल छ। अनि अस्ति रोपेको फुलहरू मेरो यत्रो यत्रो भइसक्यो। अनि यता नि यत्रो ठुल्ठुलो भइसक्यो यिनीहरू चाहिँ। यो चाहिँ लोकल हो, यो चाहिँ मैले चाहिँ लगाएको बिउ बनाएको। यिनीहरू सबै लोकल हो। अनि यता पनि छ। अनि यति ठुल्ठुलो भइसक्यो यिनीहरू चाहिँ। अब गोड्ने बेला भइसक्यो, गोडेर फेरि माटो थप्ने बेला भइसक्यो यिनीहरूलाई चाहिँ साथीहरू। यिनीहरूको पनि त्यस्तै भइसक्यो, बेला भइसक्यो माटो थप्ने। अनि यिनीहरूलाई चाहिँ म माटो थप्नुपर्छ। यो चाहिँ मैले कहिले गर्छु, भोलि पर्सि कहिले हुन्छ यिनीहरूलाई चाहिँ माटो थप्ने। तर आज चाहिँ यो फुल यहाँ चाहिँ फुल रोप्ने यो गमलाको। यो चाहिँ नर्सरीवाला फुल म यत्रो धेरै लिएर आएको छु, यति भएपछि त इनफ पुग्छ। अनि त्यही हो। अब चाहिँ काम सुरु गरौँ साथीहरू, म चाहिँ काम सुरु गर्छु। स्टे ट्युन है। अनि यो काम सकेर फेरि यहाँ कपडा यत्रो धेरै भिजाएर राखेको छु साथी, हिँडेको हिँडै हिँडेको हिँडै भएको थियो। अनि मैले त्यो धुनै भ्याएको थिएन, अनि त्यही भएर त्यो कपडा पनि धुनुपर्ने छ, थुप्रो छ। टक्क लगाएर यो पुरै माटो भर्नुपर्ने छ। बालुवा माटो मल मिसाएर राम्रोसँग मिक्स गरेर यसलाई चाहिँ सबै गमलामा भर्ने हो। गमला हो कि यो पोलिथिनमा। सो गाइज, मैले चाहिँ यति माटो भरेर अनि फुल पनि लगाइसकेँ अलिकति। अनि अझै अझै बाँकी रह्यो। अनि कस्तो गर्मी साथीहरू, आमा कति पोलेको घामले पनि, ओहो नि। ल म भ्याएपछि भेट्दै देखाउँछु ल। स्टे ट्युन। सो गाइज, मैले चाहिँ नुहाई धुवाई कपडा धुलाइहरू यत्रो धेरै कपडा धोइसकेँ मैले चाहिँ। यता पनि छ, कपडा धोइसकेँ। अनि फुलहरू पनि रोपेर ठेगाना लगाइसकेँ यतातिर, अघि नै हो। अनि नुहाइ धुवाइ गरेर अब बेसी नै भोक लागेछ हेर्नु साथीहरू। मैले फुल पनि यस्तै लगाइदिइसकेँ।
अब चाहिँ खानासाना खानुपर्छ, भोक लाग्यो साथी। अब चाहिँ यहाँ कपडा धोएको कपडा सुकाउनु त्यसै छ, ठाउँ नभएर। सो अब खानासाना खाऊँ। ओके, स्टे ट्युन। खाना। मेरी नन्द चाहिँ उता। आज घरमा दुईजना मात्रै छौँ हामी साथीहरू। मम्मी चाहिँ हस्पिटल जानुभयो, मम्मीको त्यो हातको चेकअप गर्नुको लागि आज बोलाएको थियो, अनि मम्मी जानुभयो। त्यही भएर हामी यता फुलमाया यहाँ भात लिएर बसेको छिन्, अनि म पनि यता। सो भात खाएपछि भेटौँ ल। ओके, भात खाएको पनि के देखाउने, आफूलाई भोक लागिसक्यो, गम गम खाने होइन?
यस।
ल खाऊ।
आँखा कस्तो चिमिक्क हुन लागिसक्यो।
कोर्दा कोर्दा। ल गाइजहरू, बर्खामा चाहिँ साह्रै गाह्रो पर्ने, हेर्नु त। ल, त्यहाँ माथिबाट पानी आइसक्यो, मेरो कपडाहरू यहाँ उठाउने बेला भइसकेछ। ओ my God, देखेको नाइ भएर घाम लागेछ भन्दै बस्दै गरिरहेको थिएँ, माथिबाट यत्रो ठुलो पानी परिरहेको रहेछ। सो अब कपडा उठाउने साथीहरू, मेरो कपडा पनि सुक्यो होला सायद, होइन? खै सुकेछ, सुकेछ साथीहरू कपडा। यत्तिकै चाहिँ हुनुपर्छ है। ओइ, न त सुकेकै छैन, त्यति सुकेको सुकेको उठाउँछु म। वेट, ओके गाइज, यहाँ चाहिँ मेरो कपडा नि आम्मो, यहाँबाट उडाएर लु हेर्नु त, उहाँ यहाँ अलिअलि सेतो देखियो है, उहाँ पुर्याइदियो। नानी यता आऊ। हेलो, ऊ उहाँ माथि, ऊ माथि टुप्पामा, टुप्पामा। लट्ठी ल्याएन हौ। हो त, माथि टुप्पामा। हो यो चाहिने उयो यतापट्टि, त्योभन्दा यतापट्टिको हो, त्यो बुट्टाको। अँ
एउटा मात्रै हो।
अँ खोइ अरू त खोइ थाहा भएन। ललित बाबु, ऊ त्यो कायो पनि यता ल्याइदिनु त, बिहान कपाल कोर्दाखेरि त खसेको हेरे सर।
कपाल पनि के अरे कोर्छ र काइयो पनि के अरे?
ऊ त यतातिर कोरेको थियो कि अनि खसेको के। मेरो टी सर्टको रेस्क्यु हुँदैछ गाइस।
टी-सर्ट हो यो, कट्टु हो यो।
कट्टु टी सर्ट हो,
कट्टु हो यहाँ केटी देखाउँदैन
कट्टु। ए मेरो कट्टु हैछ।
टी-सर्ट आफ्नो कपडा
टी सर्ट जस्तै मान्थ्यो त।
इलास्टिक।
आऊ माथि भयो, त्यस्तो नगर न, कस्तो खालको।
भयो।
आऊ।
मकैबारीतिर त यसो गर्दै बस्छ होइन?
छैन हौ, आऊ। कुखुरा म त बनाउनु हौ, कुखुरा सुकुरा। यहाँ मेरो कपडा सुकाउँदैछु साथी, अझै यहाँ कपडा सुकाउनु कपडा। गाइज, यता चाहिँ कुखुरा भुत्ल्याउँदैछन् मेरो नन्दाले। ग्लोभ्स पनि फेरि खतरा अर्ग्यानिकवाला छ। राम्रोसँग तान न। खाना त खुब मिठो हुन्छ त।
खाने बेला हातले गरेको मुखले गरेको हुन्छ त। Diamond, oh my God. Baby diamond खाने हो तिम्रो?
पाए त म खुब खान्छु भन न बेबी, पाए त म खुब खाइहाल्छु भन।
सरले उहाँ काटेको ठाउँको रगत जति चुसेर आएको होला डायमन्ड।
तिम्रो बेबी खै? बेबीको बेबी खै? खै तिम्रो बेबी के गरे? आऊ त हेर्न, आऊ त, आऊ त, उनी आऊ, यहाँ आऊ। ओ my God, यिनीहरू त, ओए हेर त, यो मऱ्यो क्या हो, हेर त। ओए ओए, हेलो मिस, हेलो, के हो?
के गरेको त्यस्तो? खा खा ल, खा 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 खा। हेर्नु साथीहरू, यो चाहिँ सबभन्दा राम्री छ गाइस। यो चाहिँ ब्युटिफुल ब्युटिफुल छ। म मेरो हात नि कति लामो लामो छ भन न। मेरो हात नि कति लामो लामो छ भन। मेरो अनुहार नि कति लामो छ। यता मेरो अनुहार भन। मेरो अनुहार कति लामो। ओ my God, oh my God. ओ खै नि कति लामो आएछ नि त। म ब्युटिफुल छु भन न। कलर नि यसको राम्रो छ आछ। अहिले चाहिँ व्हाइट व्हाइट हुँदै गएको छ। अलिअलि कालो कालो त छ, तर व्हाइट हुँदै गएको छ यसको चाहिँ। अनि एउटा फेरि छ यहाँ बस ल। तिम्रो बिस्तारा त हो खुब बिगारेछ है। काली यहाँ तिमी काली न काली। ओहो नि काली फेरि। ओहो, हात खुट्टा नि कालो छ यसको फेरि। आमा बुबु खाइले बस्यो हो। आमा भनेको फेरि ओहो, ऊ बाउ फेरि, ऊ बाउ फेरि त्यस्तो, आमा यस्तो, छोरछोरी हेर त, हेर त यो। ओहो नि, हेर तिम्रो बेबी, बुढी बेबी।
नाटक नगर है, यहाँ गनाइरहेको छिटो यहाँ गर त।
आहा, तिमीले गर।
के हो कि?
अब मेरो नन्दले यो च्याट्ट काट्छिन्, गराउँछिन्।
म त यो कुखुराको हत्ते भयो भनेर ललिता काट्न पठाएको।
यहाँ गनाइसक्यो। कसले भित्र गर्न भने त्यस्तो गनाउँदो? घरै गना।
खाइन्छ त गनाउन त वा।
खाने बेला त बसाउँछ त उहाँ। चिकन मसला हाल्यो भने कति बसाउँछ
चिकन विङ्स अरे, अझै लेग पिस अरे, अझै ललिपप गऱ्यो उहाँ खाने बेलामा त।
हो त नि। यसको त चिकन विङ्स र लेग खाने पनि छैन। हेर त त्यो गति, हेर त यत्रो। भगवान्, यसको झोल खाने विङ्स र
खाऊ के के खाने। कसरी हेर्नु कि साथीहरू, उहाँले चाहिँ यस्तो यो पाङ्राको यस्तो थैली चाहिँ कस्तो नकाटिकन निकाल्न जान्ने हो भाइ। उहाँ त कति ट्यालेन्ट, कस्तो ट्यालेन्ट कि उहाँ त हँसाउनु पनि जान्नुभयो, यस्तो काम गर्न पनि जान्नुभयो। यस्तो त उहाँ यस्तो हेर्नु त, दुइटै हो, दुइटै नफुटालिकन निकाल्नु भएको। ए एउटाको ए वा, यो सब अपरेसन चाहिँ उहाँले गर्नुभएको, अपरेसन सक्सेसफुल रह्यो। डाक्टर कृष्ण उहाँले चाहिँ यस्तो पोस्टमार्टम त खुब गर्नुहुन्छ। उहाँ फेरि हो बचेको सुत्केरी।
सब चिज यहाँ यस्तो फोहोर हुन्छ।
यो आन्द्रा उन्द्री चाहिँ अब उहाँले कुरेर बस्नुभयो होइन बेबी?
मैले चाहिँ यहाँ नास्ता बनाउँदैछु, भोक लाग्यो अहिले चाहिँ। अनि नास्तामा फेरि के हो भने केटीहरूको खालि चाउचाउ पास्ता। म चाहिँ पास्ता र चाउचाउ बनाउँदैछु। यो करेन्ट चाउचाउ र अनि पास्ता बनाएको। अन्डा, लो अन्डा हालेको र कहाँ गएछ कहाँ गएछ साथीहरू, यस्तो नराम्रो देखियो। खाँदाखेरि कस्तो हुने यो टेस्ट खै। अब खाऊँ साथी, खाऊँ, खाने भए आउनुहोस्। ल खाऊँ है त। गाइस, मेरो चाहिँ नास्ता रेडी भइसक्यो। के गाइस, मम्मी चाहिँ आउनुभयो हस्पिटलदेखि। अनि यहाँ म चाहिँ यहाँ नास्ता खान लाग्छु। मम्मी चाहिँ मासु भात खाएर आउनुभएको अरे। हस्पिटल जाँदा पनि मम्मीले मासु भात खानु पाउनुहुन्छ साथीहरू।
मासु भात कति धेरै
के मासु भात? मम्मीको मासु भात त्यहाँ धेरै छ अरे। आमामा, त्यो पङ्खा बन्द गर्नुभयो मम्मी। मलाई चाहिँ मम्मीले कुरमुरे लिएर आइदिनु भएको छ साथीहरू, त्यो चाहिँ खानुपर्छ अब।
त्यही खानुपर्छ कि मेरो त कुरमुरे
ए मम्मीको मासु भात कुरमुरे, मम्मीको यत्रो धेरै कुरमुरे दिएर पठाउनु भएको छ डाक्टर साहबले मम्मीलाई।
मम्मी चाहिँ भर्खर आउनुभएको गाइस। अब चाहिँ म चाहिँ नास्ता खान्छु, मम्मीले चाहिँ खानुहुन्न अरे। सो कस्तो भएको छ हेरौँ न त होइन। मिठै भएको छ। Mineral water. कति बजी सक्यो त हजुर काम? यता आउनु न। मम्मी।
देखियो भनेर। कति बजे थियो? 12, 12:30 कति भएको थियो।
लाइन थुप्रै थियो। आउनु नि यति खान।
खाना 12:30 पानी खाँदा कता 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 कति खाइरहेको थियो। 12:30 हो कि 11:45 हो, कति भएको थियो? 11:30 कति बस्यो त्यस्तो 11:45। दिदीको घरमा गएर बसेँ।
हामी त कुखुरा काट्यौँ।
ए, बनाइराखेको। त्यसको।
गाइस, अब चाहिँ स्कुल ब्याग चाहिँ बोकेर अब चाहिँ साथीहरू पानी लिन जाने, पानी खानु पर्यो। सो पानी लिन जानु लाग्यो अब नानी र म चाहिँ। पहिला पहिला त अस्ति अस्ति त मेरो बुढा हुनुहुन्थ्यो र बुढासँग जान्थेँ, अब त मेरो बुढा हुनुहुन्न, अनि म र नानी भाइ जानु लाग्यो साथीहरू। सो यस्तो मैले कस्तो गर्छु भन्दा एउटै हातले गर्दैन हौ, यस्तो गर्नुपर्ने मैले होइन, यस्तो गरेर भिडियो गर्नुपर्ने। तर अरूले त यसरी गर्छन् होला, यसरी गर्छन् होला होइन, अनि यसरी गर्छन् होला, यसरी यसरी। म चाहिँ यो लेफ्ट ह्यान्डले गर्छु, अनि यस्तो गर्छु, यस्तो यो यता चम्को माया जाउँ।
यो काटौँ न।
गाइस, ओइ गाइस भन्दाखेरि म त तलबाट यहाँबाट खसौँ नि, फेरि बाटो पनि देखेको छैन। गाइस, हामी चाहिँ पानी लिएर आएको, अनि स्कुल झोला गर्नुपर्छ बिस्तारै। कोही कता। अनि यता दुईजना यिनी फेरि पछ्याउने हो, नआऊ भनेको नमानी। हिँड छिटो, हिँड छिटो, छिटो हिँड हौ।
आऊ भने झन् कता जान्छ र।
अनि हामी चाहिँ पछाडि पछाडि हिँड्नु, तिम्रो त्यो पछाडि हिँड, बङ्गुरीको त। ओए, हान्दै गएको गएको। ल घर पुगेपछि भेटौँ न साथी। हाम्रो फेरि पानी हुन थाल्यो, यस्तो छ कि अँध्यारो अँध्यारोमा हामी फेरि दिउँसोमा त कति गर्मी हुन्छ त जानलाई होइन। सो गाइस, अहिले चाहिँ म खानासाना खाएर सबै काम सकाएर हामी चाहिँ माथि आइसक्यौँ। अनि यहाँ सबै सुतिसक्नुभयो मम्मीहरू चाहिँ, अनि मम्मी नानीहरू सबै सुतिसक्नुभयो। मैले चाहिँ भ्लग त एन्ड गर्नु पऱ्यो। अनि आजको भ्लग चाहिँ यति नै थियो। सो गाइस, हजुरहरूलाई कस्तो लाग्यो? सायद डेली भ्लग रहेछ यस्तै हुन्छ नि होइन, मैले जे जे गर्छु घरको मात्रै, म त घरमै बस्छु नि त प्रायः जसो, अनि त्यही भएर घरको मात्रै भ्लग हुन्छ मेरो चाहिँ धेरै जसो। अनि म सकेसम्म बाहिर पनि गएर बनाउने कोसिस गर्छु साथीहरू, अनि गर्छु भने। अनि बर्खाको बेलामा कता जाने, बाटो नि पुरै चिप्लो के, अनि त्यही भएर चाहिँ बाहिर खासै हिँड्न नि पाएको छैन। सो सकेसम्म राम्रो राम्रो भिडियो ल्याउँछु। सो हजुरहरूले चाहिँ माया गर्न नबिर्सिनुहोस्। अनि प्लिज हेरेर साथ दिनुभएकोमा thank you so much everyone. Please do not forget like, comment, share and subscribe. Bye, love you मेरो युट्युब फ्यामिली, बाई बाई।